53वटा पालिकामध्ये 752मा चाहिँ नि ब्याङ्क खोलिसकेको छ र बाँकी एकवटामा पनि ब्याङ्क खोल्ने चाहिँ नि यो असार मसान्तभित्र खुल्छ भन्ने हाम्रो विश्वास छ। सरकारले राष्ट्र ब्याङ्कलाई र ब्याङ्कै तोकिदिएको छ, फलानु ब्याङ्क फलानु पालिकामा जानु भनेर खुल्छ भन्ने नै छ। अब ब्याङ्क चाहिँ नि तोकिसके, खोलिसकेपछि पनि तोकिसकेपछि पनि केही समस्या भयो भने कसरी जनतालाई सेवा र सुविधा पुर्याउने त्यतापट्टि पनि हामीले गम्भीरतापूर्वक ध्यान दिउँला। तर अब ब्याङ्किङ कारोबार गर्दाखेरि अघि मान्यजीले पनि भन्नुभयो, अब यो त राज्यले दिने हो, स्टेट भनेर तपाईँ हामी सबै हुने त होइन। आखिरमा जुन नागरिकले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेको छ उसैले पनि खुद उसैले दिएको हो, कुनै न कुनै रूपमा त उसले पनि योगदान पुरा हुन्छ, ट्याक्स तिरेको हुन्छ नि त। उसले जग्गा किनबेच गरेर ट्याक्स तिरेको होला या उसको चाहिँ परिवारले छोराछोरीले सर्भिस गरेर ट्याक्स तिरेको होला। त्यहाँदेखि यो सबैको योगदानबाटै चाहिँ नि यो सामाजिक सुरक्षा भत्ता दिएको हो। त्यसले गर्दा अब खास गरेर अब जनप्रतिनिधिहरूले आफूले चाहिँ निजी भत्ता दिए जस्तो पनि खाम खाममा राखेर ल बा तपाईँलाई दिएँ, ल आमा तपाईँलाई दिएँ, तपाईँलाई ढोक गरेँ, फेरि मलाई नबिर्सिनु है भन्ने पनि हुन्छ कि, अघि उहाँ मान्यजीले पनि भन्नुभयो नि। त्यही कारणले यो त होइन, यो त राज्यले नै दिएको हो नि, समूल हामी आफैले सबै नागरिकले यो दिएको हामीलाई भन्ने कुराको अनुभूतिको लागि पनि ब्याङ्क चाहियो।
खास गरी जबरजस्ती करणी लगायतका विविध कारणले गर्दा बच्चा जन्मिएका कुमारी आमाहरू हामीले भनिरहेका छौँ। त्यस्तो कुमारी आमाहरू बच्चा लिएर अर्को विवाह नगरेर पालन पोषण गरेर बच्चाको बसिरहनु भएको छ भने उहाँलाई पनि हामीले एकल महिला सरहको सुविधाभित्र राख्नुपर्छ। अहिले पनि ब्लड किट जस्ता जगत जस्ता समस्याबाट ग्रसित महिलाहरूको सहजै फेरि बिहा हुने, घरबार हुने र फेरि अरू खालको सामान्य महिला पुरुष जस्तो जिन्दगीमा फर्किनलाई अहिले पनि कठिनाइ छ। त्यस कारणले गर्दा भोलि उहाँले बिहा गर्नुभयो, घर गृहस्थी गर्नुभयो, अर्को तरिकाले जानुभयो भने सामाजिक सुरक्षाभित्र उहाँलाई राख्न परेन। तर बिहा नहुँदासम्मको अवस्थामा जबरजस्ती करनी जस्ता व्यवहारबाट बच्चा जन्माई विवाह नगरी बसेका महिलाहरूलाई एकल महिला मानेर त्यो सुविधाभित्र ल्याउनुपर्छ भन्ने मेरो दुईटा संशोधन यही हो र यो संशोधन सबै मान्यजीहरूले स्वीकृत गर्न सहयोग गरिदिन लागि म अनुरोध पनि गर्छु।
एकल महिलालाई पनि समेटौँ, कुन ढङ्गले समेट्ने भन्ने छलफल गरौँ। तर अब अलिक पपुलिस्ट बढी भयो भने फेरि भोलि चाहिँ धान्न सकिन्न कि, राष्ट्रले धान्न सक्दैन कि। अब आजै मात्रै चाहिँ नि विभिन्न मिडियाहरूमा आइरहेछ, हाम्रो चाहिँ नि वार्षिक बजेटभन्दा पनि ठुलो आकारको चाहिँ नि हाम्रो ऋण बढिसकेको छ भनेर आइरहेछ।
46 अरबको 23% प्रसाद मैले उता आयात गरेको।
त्यसले गर्दाखेरि अब म फेरि होइन महिलाहरूलाई चाहिँ एकल महिलाहरूलाई त्यो सामाजिक सुरक्षाको दायराभित्र ल्याउनु हुँदैन भन्ने होइन म। तर जो सक्षम छ, जो चाहिँ एकल छ तर ऊ कमाउन सक्छ, श्रम गर्न सक्छ, पढेको छ भनेपछि उसलाई चाहिँ भत्ता पाएर उसलाई अल्छी बनाएर राख्ने, उसलाई चाहिँ नि आर्जन गर्नुको लागि अवसर पनि को लागि पनि प्रेरित गर्ने हो राज्यले। तिमी एकल छौ, तिमीलाई पैसा दिउँ भनेर दिने कुरा एउटा होला, तर ऊ सक्षम छ, ऊ क्यापेबल छ, पढेको पनि छ, योग्य पनि छ भने उसले त भत्तामा बस्ने होइन कि उसले काम गर्न थाल्नु पऱ्यो। के यसो लेखौँ, त्यस्ता महिलाहरू चाहिँ अर्को कुनै पनि श्रम अथवा कुनै खालको आय आर्जनसँग नजोडिएको अवस्था भनेर भन्नु पऱ्यो। अब यहाँ त फेरि कसले हेर्ने, अब त्यो वडाले काम गरिरहेको छ, त्यो कहाँ कुन चाहिँ सरकारको कुन चाहिँ निकायले गरेर त्यो वडाले गरेर हेर्ने। त्यसले गर्दा यो चाहिँ कस्तो हुन्छ नि, अब हामीले वृद्ध भत्ता गरेका छौँ, वृद्ध भत्तामा कति धेरै घोटाला छ, यो यसको आँकडा बाहिर आयो भने त्यो गाली लाग्दो छ।
नेपालमा त 10 जना धनीको मात्र नाम प्रकाशित भएको छ सार्वजनिक रूपमा पत्र पत्रिकामा, त्यस्ता कति छन्, प्रकाशित किन भएन? अब गृहमन्त्रीजी हुनुहुन्छ, राज्यले त्यस्ता मान्छेहरूको नाम प्रतिष्ठा र इज्जतको हो भनेर अलिकति सार्वजनिक गराउनुपर्छ के सम्पत्तिलाई, जसको धेरै सम्पत्ति छ, धेरै प्रतिष्ठित मान्छे हो तपाईँहरू भनेर सम्पत्ति चाहिँ सार्वजनिक गराउनु पर्यो र यो धनीको सूची प्रकाशित गरौँ। यो सबै भत्ता सँगसँगै उमेर भएका मान्छेलाई सिपमूलक रोजगारी चाहिँ हामीले दिउँ। एक वर्ष भत्ता दिने, अनि तिमीले काम सिकेर रोजगार वा स्वरोजगार हुने, त्यो बाध्यतामा पनि हामी जाउँ, नत्र त कति बाँड्ने, जति बाँडे पनि हुन्न। त्यसकारण यस्ता केही विषयहरू हामी सोचौँ।